चाहिँ 5 मार्क्सको खाले गरिदिउँला। सेटको चाहिँ तपाईँले आफै गर्नु। जस्तो कि तपाईँ यहाँ क्वेसन देख्नु भएको छ नि, तपाईँ यो च्याप्टर 2बाट, यो च्याप्टर 2बाट दिएको छ, कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनबाट। यहाँबाट तपाईँको म्याक्सिमम् 2 मार्क्सको आइरहेको हुन्छ है त। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ के के दिइरहेको छ भने टोटल कस्ट दिएको छ 5 लाख र 7 लाख, आउटपुट दिएको छ 55,000, 80,000। यहाँ हामीले के सोधेको छ? Segregation the total cost into fixed cost, fix cost र भेरिएबल कस्ट सोधेको छ युजिङ हाई लो मेथड। यसलाई हाई लो मेथड पनि भनेको छ हामीसँग हेर, मतलब भिसिपी र फिक्स कस्ट निकाल्न पठाएको छ। यस्तो खाले क्वेसनमा तपाईँले के अनि भिसिपी कसरी निकाल्न सकिन्छ, ध्यान सुन्नु। अब ठ्याक्क तपाईँ अब एउटा नोटमा टिपेर राख्नु, अब 2 मार्क्सको मात्रै हो अब है, इक्जाममा यो भित्रबाटै आउँछ। तपाईँले यहाँबाट प्र्याक्टिस, योभन्दा बाहिर प्र्याक्टिस गर्नु पर्दैन। अब तपाईँ सेटमा चाहिँ तपाईँ चिन्नु पऱ्यो यो च्याप्टरबाट हो भनेर है त। यो च्याप्टर 2बाट दिमाग राख्नु है। र तपाईँको च्याप्टर तपाईँ चिन्नु होला। म सबै कुन कुन च्याप्टरबाट तपाईँको 2 मार्क्स आउँछ सबै भनिदिन्छु हेर। त्यही भएर तपाईँलाई अनलाइन गर्न खोजेको हो, ठ्याक्कै प्लानिङ अनुसार जानु मिल्छ भनेर। हाई कस्ट र फेरि तपाईँको आउन जान तपाईँको 40-45 मिनट लाग्छ, त्यो पनि सोच विचार गर्नु। अब टाइम तपाईँ टाइमसँग छैन अब है त, ख्याल राख्नु होला। Sorry, high output minus low output गर्नु है त। तपाईँ यसरी सबै तपाईँलाई पहिला सिकाएको छु, धेरैचोटि गरिसकेको छ हामीले। यो हाई कस्ट भनेको 7 लाखमा 5 लाख गर्न सकिन्छ। यो तपाईँ यहाँ 7 लाख भयो। यो तपाईँको चाहिँ लो कस्ट भनेको 5 लाख रुपियाँ भयो। त्यसै गरी हाई आउटपुट भनेको 80,000, लो आउटपुट भनेको यहाँ 55,000 रुपियाँ दिएको छ। यसरी तपाईँ गर्नु होला है त। यो 55,000 तपाईँले गर्नु होला। माथिको तपाईँको 2 लाख रुपियाँ आउने भयो, तलको तपाईँको कति आउँछ? 25,000 आउने भयो। भाग गर्दा कति आउँछ? 8 रुपियाँ आउँछ। यसरी तपाईँको यो के हुन्छ, हाई लो कस्ट मेथडबाट तपाईँको फर्स्टको एन्सर आयो। अब त्यसपछि फिक्स कस्ट झिक्न पठाएको छ। अझै फिक्स कस्ट झिक्न छ भने तपाईँलाई मैले के सिकाएको थियो? टोटल कस्ट भनेको थियो, माइनस भिसिपियु भनेको थियो, इन्टु आउटपुट भनेको थियो। यो म त धेरै कुरा धेरैचोटि सिकाइसकेको छु। टोटल कस्ट भनेको तपाईँ हाई कस्टमा लो कस्टमा जुन सानो छ, जुन लिनु भयो है त, तपाईँ इच्छा हो। म हाई लिनु पनि पाउँछु, लो लिनु पाइन्छ। म हाई लिएँ होला है त। यहाँ 7 लाख रुपियाँ मैले हाई टोटल कस्ट लियो, भिसिपी 8 रुपियाँ लियो र आउटपुट चाहिँ मैले यहाँ 8,000 लियो। ल, यसरी जुन लिन पाएँ। ल, मैले 7 लाखको 7 लाख रुपियाँ भयो, यो तपाईँको 6,40,000 आउँछ। घटाउनु भयो भने तपाईँ यहाँ कति आउँछ भने 60,000 आउने भयो। ल, यसरी तपाईँ के गर्न सकिन्छ भने भिसिपी र फिक्स कस्ट निकाल्न सकिन्छ। 2 मार्क्सको आयो भने यसरी आउँछ। अथवा तपाईँलाई फिक्स कस्ट टोटल कस्ट सोधिहाल्यो भने त्यहाँ एउटा युनिट तोकिएको हुन्छ, त्यो म तपाईँलाई गरिदिइहाल्नु। जस्तो कि 2 नम्बरमा हेर है, यहाँ तपाईँ डाइरेक्टली भिसिपियु दिएको छ, फिक्स कस्ट दिएको छ र टोटल कस्ट निकाल्न पठाएको छ कतिको? 5,000 युनिटको। अब टोटल कस्ट सोधिहाल्यो भने तपाईँले के गर्न सकिन्छ? तपाईँ थाहा छ नि, टोटल कस्टको फर्मुला के छ? फिक्स कस्ट छ प्लस भिसिपियु छ इन्टु आउटपुट गर्नु पऱ्यो। फिक्स यो 2 नम्बरको है। ल, फिक्स कस्ट भनेको तपाईँ यहाँ डाइरेक्ट 50,000 रुपियाँ दिइराखेको छ, यो 50,000 रुपियाँ लेख्नु फिक्स कस्टमा। भिसिपी यहाँ 2 रुपियाँ दिएको छ र आउटपुट भनेको तपाईँ यहाँ चाहिँ कति हजार दिएको छ? 5,000 दिएको छ। यो आउटपुट छ नि, यो आउटपुटमा तपाईँको 5,000 राखिदिनु होला यसरी। यो तपाईँको 5,000को 50,000को 50,000 हुन्छ, यो तपाईँको 10,000 हुन्छ। जोड्नु भयो भने कति आउँछ? 60,000 आउँछ। यसरी तपाईँको यो पनि भ्यायो। त्यसै गरी भोलि तपाईँको के अरे यो 3 नम्बरमा यहाँ पनि तपाईँलाई आउटपुट दुईवटा दिएको छ, लो आउटपुट र हाई आउटपुट, यो लो कस्ट र हाई कस्ट दिएको छ। यहाँ पनि तपाईँलाई टोटल कस्ट निकाल्नु पठाएको छ कतिको? 8,000को, 8,000 युनिटको टोटल कस्ट निकाल्यो भने त्यसको लागि तपाईँसँग के चाहियो? त्यसको तपाईँसँग फिक्स कस्ट चाहियो, भिसिपी चाहियो। अघि चाहिँ फिक्स कस्ट र भिसिपी दिएको थियो, यहाँ चाहिँ फिक्स कस्ट र भिसिपी छैन। त्यो भएर तपाईँले के गर्न सकिन्छ भने माथिको जस्तो फर्स्टमा हाई कस्ट लो कस्ट गर्नु पऱ्यो। हाई कस्ट भनेको 50,000, लो कस्ट भनेको 30,000 गर्नु माथि, हाई आउटपुट लो आउटपुट गर्नु पऱ्यो, 7,000 माइनस 5,000 गरेर। अनि त्यसपछि फर्स्टमा भिसिपी आउँछ, फेरि फिक्स कस्ट झिक्नु, फेरि बल्ल तपाईँले टोटल कस्ट झिक्नु है त। यो 3 नम्बरको चाहिँ म्याक्सिमम् चाहिँ आजभोलि जस्तै तपाईँ इक्जाममा देखेको छ, यो 3 नम्बरको जस्तो क्वेसन आइरहेको छ 2 मार्क्समा, बुझिराख्नु। ल, यसरी तपाईँ यो च्याप्टरबाट आयो भने कति मार्क्सको आउँछ अरे? यो तपाईँ च्याप्टर आयो 2 मार्क्सको आउँछ यहाँ है त। दिमागमा तपाईँ कन्सेप्ट टिपेट अबदेखि आजदेखि नयाँ कपी बनाइराख है, नयाँ कपी बनाइराखो है, घरमा पनि सल्भ गरे हुन्छ। ल, त्यसपछि अब म च्याप्टर नम्बर जान्छु, च्याप्टर 3मा जान्छु। च्याप्टर 3मा तपाईँलाई मैले हिजो भर्खर अस्ति भर्खर पढाइसकेको छु। यो हाल चाहिँ रोहनको हो, सरी होइन, इओक्यू खाले, सरी इओक्यू खाले हो। च्याप्टर 3को अस्ति भर्खर हामीले पढेको तपाईँ थाहा होला होइन, एक हप्तै भयो होला, खुबै भयो है त। यो तपाईँ बुझ्नु भएको छ नि। अब यहाँ के के दिएको छ थाहा छ नि। यहाँ दिएको छ, म डाइरेक्ट डाइरेक्ट गरिदिन्छु ल। 1 नम्बरमा 3को 1मा यहाँ दिएको छ एनुअल रिक्वायरमेन्ट भनेर 5,000 दिएको छ है त। एनुअल रिक्वायरमेन्ट भनेको तपाईँलाई ए दिएको कति दिएको छ? 5,000 युनिट दिएको छ। म डाइरेक्ट गर्छु ल। यहाँ कस्ट पर युनिट भनेको के दिएको छ? यसलाई cost per unit, purchase price per unit पनि भन्न सक्छ हामीसँग। एउटा यो तपाईँलाई के दिएको भने यो तपाईँलाई पी दिएको हुन्छ। पी कति रुपियाँ दिएको छ? 20 रुपियाँ दिएको छ। अर्डरिङ कस्ट पर अर्डर भनेको ओ दिएको, ओ कति दिएको छ? 100 रुपियाँ दिएको छ। ओ चाहिँ कति रुपियाँ दिएको छ? 100 रुपियाँ दिएको छ। मैले डिटेलमा लेखेँ है, जस्ट सर्टमा लेखेको छु।
अर्को के छ यहाँ? Carrying cost. Carrying cost तपाईँको जहिले पनि आरएसमा हुनुपर्छ, तर यो केमा दिएको छ? पर्सेन्टमा दिएको छ है त। क्यारिङ कस्ट जहिले पनि आरएसमा हुनुपर्ने हो, तर पर्सेन्टमा छ भने यो त पी छ नि, पी हो, यसको काट्नुपर्छ। यो ओको काट्ने होइन, फेरि कति विद्यार्थीले ओको काटेर राखिदिन्छ, ओको काट्न पाइन्न। जहाँको पी दिएको हुन्छ नि त्यसको काट्नु पर्ने हुन्छ है। मतलब 20 रुपियाँको 20% काट्नु पऱ्यो। यो 20 रुपियाँको तपाईँले यसरी 20% काट्नु पऱ्यो। कति कति आउँछ? 4 रुपियाँ आउँछ है त। 4 रुपियाँ आएपछि तपाईँ यहाँ क्वेसनमा के निकाल्न पठाएको छ? टोटल कस्ट अफ इओक्यू, इओक्यूको टोटल कस्ट निकाल्न पठाएको छ। अनि तपाईँ हेर्न सक्नुहुन्छ टोटल कस्ट। टोटल कस्ट भनेको 2AO upon 2AC हुन्छ है। टोटल कस्ट भनेको टूको टू, ए भनेको 5000, ओ भनेको फेरि 100, फेरि सी भनेको फेरि 4। यो सबै तपाईँले इन्टु गर्नु होला। इन्टु गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ? 40 लाख रुपियाँ आउँछ। र ब्राकेट खोल्नु होला, कति आउँछ तपाईँ यहाँ चाहिँ 2000 रुपियाँ आउँछ। यसरी तपाईँले निकाल्नु पर्यो। र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ इक्जाममा यस्तो पनि यो पनि आउन सक्छ इक्जाममा। यदि यो आएन भने तपाईँ यहाँ क्वेसनमा के के दिइरहेको छ? यहाँ दिइरहेको छ इओक्यू दिएको छ 600, अर्डरिङ कस्ट पर अर्डर भनेको ओ दिएको छ 60, कस्ट पर युनिट भनेको पी दिएको छ 20 रुपियाँ, क्यारिङ कस्ट 10% काट्न पठाएको छ। त हामीले यहाँ क्वेसनमा के निकाल्न पठाएको छ? एनुअल रिक्वायरमेन्ट भनेको ए निकाल्न पठाएको छ है त। ए चाहिँ हामीले कसरी निकाल्न सकिन्छ त तपाईँले है त? म तपाईँलाई सबै कुरा डिटेलमा गरिदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ। योभन्दा बाहिरबाट तपाईँ प्र्याक्टिस गर्न पर्दैन। तपाईँ हेर्न सक्नुहुन्छ इओक्यू भनेको इक्जाममा 600 युनिट। अब तपाईँले चाहिँ सेटमा भएको सर्ट क्वेसनहरू छ नि, त्यो चाहिँ तपाईँले आफै पत्ता लगाएर गर्नु होला, कुन च्याप्टरको भनेर पत्ता लगाउन सिक्नु होला त्यहाँ। त्यसको लागि तपाईँले क्वेसन हेर्नु बानी बसाल्नु, दिनभरि घरमा बसेर त्यो क्वेसन ठ्याक्कै थाहा पाउँछ। यो दुई दुई मार्क्सको आज तपाईँ त्यहाँ बसेर दुई दुई मार्क्सको चाहिँ हामीले पढेको आज पढेको क्वेसनहरू ठ्याक्कै खोजेर गर्नु त थाहा पाउँछ तपाईँले। यो कति आयो? यो 2 रुपियाँ आयो नि। त्यसपछि हामीले यहाँ क्वेसनमा के सोधेको छ भने यहाँ सोधेको छ ए, यो ए बराबर वाट गरे। अब ए को फर्ममा के तपाईँलाई यदि तपाईँलाई टोटल कस्ट दिएको छ भने टोटल कस्टबाट राखेर निकाल्नु होला। यदि हामीलाई इओक्यू दिएको छ भने इओक्यूबाट निकाल्नु पऱ्यो। अहिले हामीलाई के दिएको छ? इओक्यू दिएको छ भने चाहिँ इओक्यूको फर्मुला के हो त? इओक्यू बराबर 2AO अपनमा के हुन्छ? सी हुन्छ। टोटल कस्टमा चाहिँ सी यसरी गरेर सी माथि नै हुन्छ टोटल कस्टमा चाहिँ होइन, र इओक्यूमा चाहिँ सी अपरमा हुने गर्छ। तपाईँले हेर्न सक्नु यसरी। यो गर्दा यदि तपाईँलाई टोटल कस्ट दिएको भए टोटल कस्टबाट हामीले ए निकाल्न पर्थ्यो। अहिले इओक्यू दिएछ, इओक्यूबाट मैले ए निकाल्न लाग्छु मैले। यो तपाईँलाई 600 दिएको छ, यहाँ 600 राख्नु होला। यो टूको टू, ए हामीसँग छैन किनकि ए त हामीले सोधेको हो। ओ कति दिएको छ? ओ तपाईँको 60 दिएको छ, सी भनेको 2 आयो। ल त्यसो 2 आयो। ल यो 2 यो 2 मैले काटिदियो, यो 600 आयो, यो कति आयो? 60 ए आयो। अब मैले के भन्दा एसबिएस गर्नु होला। एसबिएस भन्दा स्क्वायरिङ बोथ साइड गर्दा चाहिँ यो 600को स्क्वायर भयो, यो 60 एको तपाईँको यो के भयो? यहाँ तपाईँको स्क्वायर भयो। यो चाहिँ तपाईँको 360000 भयो, यो चाहिँ स्क्वायर काटिदिन्छ 60 ए भयो है त हामीसँग। यति गरेपछि तपाईँ के गर्न सकिन्छ भने तपाईँलाई थाहा छ नि, सी ए बराबर 36,000लाई, सरी 3,60,000लाई, सरी 60ले डिभाइड गर्नुभयो भने यो 6 गर्दा तपाईँको कति आउँछ? यहाँ चाहिँ 6000 युनिट आउने भयो। यसरी हामीले के गर्न सकिन्छ भने यसको ए पनि निकाल्न सकिन्छ। एकदम इक्जाम आइरहेको छ यस्तो खालको क्वेसनहरू तपाईँलाई। यदि तपाईँलाई फेरि ए नै सोध्यो तर इओक्यू नदिएर तपाईँलाई टोटल कस्ट दिएको भए फेरि तपाईँले यो 2AOC formula लगाएर फेरि तपाईँले ए झिक्न पर्ने हुन्छ। इक्जाममा जसरी सोध्न सक्छ त्यो दिमागमा राख्नु होला। र त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 3मा यहाँ पनि तपाईँलाई ए दिएको छ 8000, सी दिएको छ, पी दिएको छ है, कस्ट पर केजी भनेको पी दिएको छ 10 रुपियाँ, अर्डरिङ कस्ट ओ दिएको छ 50 रुपियाँ, होल्डिङ कस्ट भनेको क्यारिङ कस्ट हो, कन्फ्युज नहुन्छ होला, holding cost, carrying cost, storage cost भनेको सेम हुने गर्छ। 20% कसको काट्ने 20%? 10को, 10को 20% काट्दा 2 रुपियाँ आउँछ। यहाँ हामीलाई इकोनोमिक अर्डर क्वान्टिटी भन्ने मतलब इओक्यू निकालेर पठाएको छ है। यो अगाडिको निकाल, अब अगाडिको चाहिँ 2 पनि छ तपाईँसँग, ए पनि छ, ओ पनि छ, सी पनि छ, ठ्याक्कै इओक्यू आइहाल्छ है त। यो तपाईँले आफै गर्नु होला। ल म त्यसपछि म कहाँ पुगेँ भने म त्यसपछि अर्को क्वेसनमा पुगेँ है त। ल त्यसपछि यहाँ पुगेँ म। अब यो एउटा टपिक भयो, यो सेम च्याप्टर भयो, यो एउटा टपिक भयो। अब यो टपिक बाहेक तपाईँको अर्को चाहिँ अर्को टपिक हुन्छ। अर्को टपिक यहाँ के छ भने यसको बी नम्बरको टपिक चाहिँ यो च्याप्टरमा स्टक भ्यालु छ है तपाईँसँग। र यसको पनि गरिहालौँ। यसको चाहिँ के छ तपाईँ हेर्नु भएको छ नि, तपाईँ यहाँ के दिएको छ? रिअर्डर पिरियड दिएको छ 8 र 10 डेज दिएको छ, डेली कन्जम्सन दिएको छ 200 र 400 दिएको छ। हामीले यहाँ मिनिमम स्टक लेभल निकाल भन्छ, तपाईँलाई अस्ति भर्खर सिकाइसकेको। यो 8 र जो 10 दिन दिएको छ नि त्यसलाई चाहिँ मैले के भन्न पऱ्यो भने 8लाई चाहिँ तपाईँले जहिले पनि भन्न पऱ्यो यहाँ मिनिमम पिरियड भन्न पऱ्यो। यो तपाईँलाई चाहिँ 8 डेज दिएको छ। अर्को तपाईँ यहाँ के दिइरहेको छ भने म्याक्सिमम पिरियड भन्न पऱ्यो। यो तपाईँ कति दिएको छ? 10 डेज दिएको छ तपाईँलाई। त्यसै गरी तपाईँ फेरि अर्को चाहिँ के दिएको, फेरि तपाईँलाई मिनिमम है। मिनिमम यहाँको के छ यहाँ चाहिँ कन्जप्सन, मिनिमम कन्जप्सन भनेको तपाईँको चाहिँ यो 200 दिएको हो, तपाईँलाई 200 दिएको छ, यो 200 राख्नु पर्यो युनिटमा। अब म्याक्सिमम, फेरि म्याक्सिमम तपाईँ कन्जप्सन कति दिएको छ यहाँ फेरि 400 दिएको छ। र हामीले क्वेसनमा सोधेको छ यहाँ चाहिँ मिनिमम स्टक लेभल। अब हामीलाई मिनिमम स्टक लेभल सोधिहाल्यो भने के गर्ने त? यसको फर्मुला सम्झिन पर्यो तपाईँले। म तपाईँलाई अस्ति सिकाइसकेको छु। मिनिमम स्टक लेभलको फर्मुला के हो त? मिनिमम स्टक लेभलको फर्मुला भनेको आरओएल, यो डाइरेक्ट दिएको छ भने सिधै लेख्नुको, छैन भने निकाल्न पर्ने हुन्छ। यहाँ हुन्छ एभरेज कन्जप्सन, यसरी एभरेज कन्जप्सन हुन्छ इन्टु तपाईँ यहाँ के हुन्छ एभरेज पिरियड हुन्छ। अब आरओएल हामीले यहाँ डाइरेक्ट दिएको छ भने क्वेसनमा कहिले कहिले डाइरेक्ट दिन्छ, यदि डाइरेक्ट दिएको छ भने सिधै राख्नु पऱ्यो, यदि दिएको छैन हामीले निकाल्न पर्छ। यहाँ चाहिँ दिएको छैन, यसरी दिएको छैन भने हामीले आरओएल कसरी निकाल्नु भन्छ तपाईँ सम्झिनु भएको छ तपाईँहरूले। तपाईँलाई के भन्थ्यो यदि आरओएल दिएन भने तपाईँलाई मैले भन्थ्यो दुइटैको म्याक्सिमम म्याक्सिमम, पिरियडको पनि म्याक्सिमम, कन्जप्सनको पनि म्याक्सिमम, दुइटाको म्याक्सिमम म्याक्सिमम तपाईँले इन्टु गर्नु होला भन्थ्यो तपाईँ अस्ति भर्खर मैले तपाईँलाई, तर तपाईँ सम्झिनु भएको छैन पक्का पनि है त। यसरी दुइटाको म्याक्सिमम म्याक्सिमम तपाईँ इन्टु गर्नु भने आरओएल आउँछ, माइनस गर्नु। र एभरेज भनेको एभरेज कन्जप्सन भनेको यो दुईवटा कन्जप्सनको बिचको 200 र 400को बिचमा कति हुन्छ 300 हुन्छ। यदि तपाईँ डाइरेक्ट आउँछ भने सिधै लेखिदिनु पऱ्यो, यदि डाइरेक्ट आउन भने तपाईँले 200 प्लस 400 जोड्नु होला र दुईले भाग गरिदिनु। त्यसरी एभरेज पिरियड भनेको चाहिँ के हुन्छ फेरि दुईवटा पिरियडको बिचको 8 र 10को बिचमा कति हुन्छ त 9 हुन्छ, थाहा छ। यदि थाहा छैन भने 8 प्लस 10 जोड्नु, दुईले डिभाइड गरिदिनु है त, ठ्याक्क कति आउँछ 9 नै आउँछ। यसरी गर्नु तपाईँले। यो आयो तपाईँको यहाँ 4000, यो 2700 आयो, यो तपाईँ यहाँ कति आउँछ 1300 आउने भयो। यसरी तपाईँको के निकाल्न सक्नुहुन्छ भने तपाईँले यो यसको मिनिमम स्टक लेभल निकाल्न सकिन्छ। यदि तपाईँलाई मिनिमम स्टक लेभल आएन भने के आइदिन्छ फेरि तपाईँलाई थाहा छ नि, तपाईँलाई आउन सक्छ फेरि म्याक्सिमम लेभल स्टक आउन सक्छ। म्याक्सिमम आएन भने के आउँछ फेरि रिओर्डर पिरियड आउन सक्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। जस्तो कि म तपाईँ सबै कुरा यो तपाईँलाई अस्ति डिटेलमा सिकाइसकेको हो, तपाईँलाई बिर्सिनु भयो भनेर हो। यो ठ्याक्कै यो 2 मार्क्सको पेपर, यो तपाईँलाई थाहा छ नि 2 मार्क्सको पेपर योभन्दा बाहिरबाट आउन तपाईँलाई, त्यो भएर दिमागमा राख्नु होला। त्यो भएर यो सबै म डिटेलमा जान लागेको हो। त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। अर्को टपिक यहाँ के छ फेरि विकली कन्जप्सन भनेर 300 र 5 3000 5000 दिएको छ। Minimum consumption, maximum consumption, period तपाईँलाई दिएको छ 5 र 7 दिएको छ, मिनिमम पिरियड 7 पिरियड म्याक्सिमम दिएको छ। अर्को रिअर्डर क्वान्टिटी दिएको छ 8000। अघि चाहिँ मिनिमम स्टक लेभल सोधेको थियो, अहिले तपाईँ यहाँ चाहिँ अहिले म्याक्सिमम स्टक लेभल सोधिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। सबै कुरा तपाईँलाई म यहाँ डिटेलमा गइरहेको छु, तपाईँ दिमागमा राख्नु तपाईँले। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के के दिइरहेको, सबैभन्दा पहिला दिएको तपाईँ यहाँ चाहिँ तपाईँसँग छ होला नि पेपर निकालेर सबजनाले। यहाँ के दिएको तपाईँ फर्स्टमा मिनिमम कन्जप्सन भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु होला। फर्स्टमा कति 3000 युनिट। अर्को दिएको छ म्याक्सिमम कन्जप्सन भन्नु होला 5000 युनिट। अर्को दिएको छ फेरि तपाईँलाई मिनिमम पिरियड भनेको छ, मिनिमम पिरियड भनेको 5 है विक्स। अर्को तपाईँ दिएको छ म्याक्सिमम पिरियड भनेर तपाईँ यहाँ 7 विक्स। अर्को हामीले दिएको छ फेरि आरओक्यू दिएको छ। आरओक्यू भनेको मतलब रिअर्डर क्वान्टिटी भन्न खोजेको कति दिएको छ 8000 दिएको छ। यो हामीले यहाँ दियो 8000 युनिट दियो। र अब हामीले अघि चाहिँ मिनिमम स्टक लेभल सोधेको थियो, अब यहाँ चाहिँ के सोधेको छ भने म्याक्सिमम स्टक लेभल सोधेको छ। यसको फर्मुला चाहिँ हल्का सा छुट्टै हुन्छ। आरओएल अघि चाहिँ आरओएल मात्रै थियो, अब यहाँ चाहिँ आरओएल पनि हुन्छ, साथमा आरओक्यू पनि हुन्छ। र तपाईँ अघि चाहिँ मिनिमम गर्दा चाहिँ है मिनिमम स्टक लेभल निकाल्दा चाहिँ हामीले ब्राकेटमा के राखेको थियो एभरेज राखेको थियो भने म्याक्सिमम निकाल्दा चाहिँ ब्राकेटमा के राख्नुपर्छ फेरि मिनिमम राख्नुपर्छ। मिनिमम कन्जप्सन हुन पऱ्यो है त, अर्को चाहिँ के हुनु पऱ्यो मिनिमम पिरियड हुनु पऱ्यो है त। यता दिमाग भने यता अघि चाहिँ तपाईँले यहाँ राख्दा चाहिँ यहाँ निकाल्दा चाहिँ एभरेज राखेको थियो भने यहाँ चाहिँ मिनिमम मिनिमम राख्नुपर्छ। दिमागमा कन्सेप्ट राख्यो, यो चाहिँ झुक्किँदैन। फेरि मिनिमम स्टक लेभल सोधेको छ भने यहाँ एभरेज एभरेज हुन्छ, म्याक्सिमम स्टक लेभल सोध्यो भने मिनिमम मिनिमम हुनुपर्छ दुइटामा चाहिँ। यहाँ पनि आरओएल दिएको छैन, अब आरओएल दिएको छ तपाईँ भर्खर मैले भनिसकेको छु आरओएल दिएन भने दुइटैको म्याक्सिमम र म्याक्सिमम तपाईँले के गर्नु पर्यो इन्टु गरिदिनु पर्यो। यसको म्याक्सिमम कन्जप्सनको पनि म्याक्सिमम, पिरियडको पनि म्याक्सिमम। कन्जप्सनको म्याक्सिमम 5000 इन पिरियडको म्याक्सिमम 7। आरओक्यू तपाईँलाई डाइरेक्ट दिएको छ 8000 यसरी। मिनिमम कन्जप्सन तपाईँले दिएको छ 3000 र मिनिमम पिरियड दिएको तपाईँ यहाँ चाहिँ 5 दिएको छ यसरी है राम्रोसँग। यो तपाईँको 35,000 प्लस 8,000, यो तपाईँको कति आयो 15,000 आयो। यो तपाईँले घटाउनु भयो भने तपाईँ यहाँ कति आउँछ तपाईँलाई थाहा छ नि, कति आयो 15 35 38 28,000 आउँछ है। ल, त्यो आन्सर मिस्टेक रहेछ नि, हल्का छ है, आन्सर मिस्टेक रहेछ त्यहाँ चाहिँ। ल, अब अगाडितिर जाऊँ है त। ल, यसको 6 नम्बरतिर जाउँ है त। 6 नम्बरमा तपाईँले देख्नु भएको यहाँ रिओर्डर पिरियड दिएको छ, यो मिनिमम पिरियड, यो म्याक्सिमम पिरियड दिएको, यो आन्सर चाहिँ हल्का मिस्टेक रहेछ है। डेली कन्जप्सन तपाईँको 40 र 60 दिएको, मिनिमम कन्जप्सन म्याक्सिमम कन्जप्सन दिएको छ, म्याक्सिमम लेभल दिएको छ 2100, रिओर्डर लेभल दिएको छ 1460। हामीले यहाँ के सोधेको छ? रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी भनेको मतलब तपाईँलाई आरओक्यू सोधेको। यो आरओक्यू सोधेको छ भने तपाईँलाई छुट्टै फर्मुला दिन्न, तपाईँलाई के दिन्छ भने अगाडिको minimum stock maximum stock level दिन्छ। यहाँ दिएको छ यसरी म्याक्सिमम लेभल भनेको यो म्याक्सिमम स्टक लेभल भनेर खोजिदिएको। यहाँ कति दिएको छ? 2100 दिएको छ। तपाईँ दिनुभएको छ नि, यो अगाडि पो तपाईँले 2100 भनेर लेख्न पऱ्यो। आरओ पनि तपाईँ यहाँ डाइरेक्ट दिइसकेको छ, 1460 दिएको छ। यहाँ तपाईँले 1460 भन्नु पऱ्यो यसरी, अनि र प्लस गर्नु पऱ्यो। आरओक्यू हामीलाई सोधेको, आरओक्यू जस्ताको त्यस्तो राखिदिनु होला। मिनिमम कन्जप्सन भनेको तपाईँ मिनिमम कन्जप्सन भनेको कन्जप्सन 40 छ, मिनिमम पिरियड भनेको 4 दिएको छ है त। यो तपाईँ के भन्नु 40 इन्टु तपाईँ यहाँ 4 गर्नु पऱ्यो यसरी। यो निकाल्नु पऱ्यो। यो तपाईँ कति आउँछ? 2100 आउँछ, यो 1400 आउँछ, 1460 नै भयो, प्लस आरक्यू नै भयो अनि र यो माइनस 160 भयो। अब यता आउने 2100मा यो यता भयो भने माइनस 1460 हुन्छ, यो यता भयो भने प्लस 160 हुन्छ, बराबर आरओक्यू हुन्छ। यसरी हामीसँग आरओक्यू बराबर तपाईँले झिक्न पऱ्यो। यहाँ कति आउँछ? 800 युनिट आउँछ। यसरी तपाईँले यो च्याप्टर पनि भ्याउन सक्नुहुन्छ। दिनमा छ नि दुईवटा च्याप्टर तपाईँलाई कुरा गरिदिएँ तपाईँलाई। अघिको चाहिँ यो च्याप्टरमा दुईवटा टपिक छ, एउटा इओक्यू खालको टपिक छ भने एउटा चाहिँ यो टपिक छ। हेर, maximum stock level, minimum stock level र आरक्यू निकाल्नु भने योभन्दा बाहिरबाट यो च्याप्टरमा सोध्दैन, सोधेको सोधेको छैन, तपाईँ बुझ्नु पऱ्यो। अब यति भन्दै पनि तपाईँ फेरि भने तपाईँ काम छैन है त। अब तेस्रो च्याप्टर जाउँछ। तेस्रो च्याप्टर भनेको यो एकाउन्टिङ फर लेबर कस्ट भनेको यो तपाईँलाई मैले हिजो नै सिकाएको छु, अस्ति लगभग 4-5 दिन सिकाएको हो होइन त। सबैभन्दा पहिला तपाईँलाई मैले अस्ति हालसे रोवनको सिकाएको, त्यो भएर आज यहाँ फेरि पनि गरिदिन्छु। ल, क्वेसन नम्बर 4मा है त। सो च्याप्टर 4मा चाहिँ हामीले यहाँ के छ भने म अर्को पानामै गरिदिन्छु, यहाँ गर्दिनँ, फेरि पाना भ्याउनु लागेको छ। ल, अब च्याप्टर 4मा जाउँ है त। अब च्याप्टर 4बाट भने है तपाईँ म सुरुमा तिनवटा च्याप्टर सिकाइसकेको छु है। तिनवटा च्याप्टरबाट तपाईँ म्याक्सिमम् तपाईँलाई तिनवटा त म्याक्सिमम् तपाईँलाई सर्ट क्वेसन आएकै हुन्छ। र त्यो तिनवटा च्याप्टरकोबाट एकाउन्टिङ फर लेबर कस्ट भनेर है त। ल, यसरी अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई चाहिँ फर्स्टमा के है, यहाँ के के दिइरहेको छ। You are given the following information, time allowed दिएको छ 60 आवर्स, वेजेस रेट पर दिएको छ 15 आवर्स, टाइम टेकन दिएको छ 45। तपाईँलाई अस्ति नै भनिसकेको छु, टाइम एलाउड भनेको छ है। तपाईँ हेर्न सक्नुहुन्छ 1 नम्बरमा अस्ति भर्खरै गरेको टाइम एलाउड भने पनि यसलाई हामीले टाइम एलाउड पनि भन्न सकिन्छ, अथवा हामीले यसलाई के भन्न सकिन्छ, स्ट्यान्डर्ड टाइम पनि भन्न सकिन्छ। यो भनेको तपाईँलाई तोकेको समय कति तोकेको छ तपाईँलाई चाहिँ यहाँ चाहिँ 60 घन्टा, 60 घन्टाभित्र तपाईँले एउटा काम भ्याउन भनेर तोकिएको छ अरे। र तपाईँलाई त्यो कामको भ्याउन कति समय लिएछ, टाइम टेकन तपाईँ कति समय लिनुभएछ त, 45,000 तपाईँले घन्टा तोकेको 60 घन्टाभित्र भ्याउनु भने हो। तर तपाईँले चाहिँ त्यो काम चाहिँ टाइम टेकन भनेको तपाईँले टाइम लियो, तपाईँले समय लियो, कति समय लियो तपाईँको चाहिँ टाइम टेकन चाहिँ यहाँ चाहिँ 45 आवर्स भनेपछि तपाईँले यहाँ चाहिँ 15 घन्टा काम छिटो भ्याइनु भएछ भनेपछि तपाईँ यहाँ के भएछ भने तपाईँको यहाँ चाहिँ टाइम सेभ भएछ है त। 60 घन्टाभित्र काम भ्याउनु भनेको थियो, तपाईँ 45 घन्टा भ्याइछ भनेपछि कति घन्टा सेभ भएछ तपाईँ यहाँ चाहिँ यहाँ एसटी लेखिन्छ, सरी टिएस लेखिन्छ, सरी टाइम सेभ, टिएस भनेको टाइम सेभ है त। यो लेखिन्छ एसटी माइनस टिटी गरिन्छ। यो भनेको 60 माइनस 45 गर्दा तपाईँको कति घन्टा सेभ भयो त, तपाईँ यहाँ चाहिँ 15 घन्टा सेभ भयो। अर्को जो हामीले यो दिएको छ, यो रेट दिएको हो, यसलाई चाहिँ जो हामी 15 रुपियाँ दिएको, यसलाई रेटलाई चाहिँ हामीले के भनेको छ अरे, यसलाई हामीले भनेको छ स्ट्यान्डर्ड टाइम भनेको छ। यो चाहिँ एसटी हो, सो एसआर हो, सरी स्ट्यान्डर्ड रेट हो, सरी रेट, स्ट्यान्डर्ड रेट भनेको छ है त। यो चाहिँ एसआर हो, यो तपाईँको दिएको छ 15 रुपियाँ दिएको छ। सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ यहाँ क्वेसनमा के सोधेको छ, टोटल वेजेस निकाल भन्छ अन्डर हालसेबाट र रोहनबाट। इक्जाममा तपाईँको दुइटाबाट त नआउला है त, कि त हालसेबाट आउला कि त रोहनबाट आउला है त, दुइटाबाट एउटा आउँछ। तपाईँ यहाँ प्र्याक्टिसको लागि चाहिँ यहाँ मैले दुइटा गरेको छु, अस्ति भर्खर सिकाएको छु तपाईँ मैले। यो चाहिँ सबैभन्दा पहिला अन्डर म कुनबाट गरिदिन्छु भने हालसेबाट है, हालसे प्लानबाट। अब हालसेको फर्मबाट तपाईँले यदि टोटल वेजेस निकाल्न छ भने फर्मुला के हो तपाईँ थाहै छ। यसको फर्मुला हुन्छ TT into SR plus 1/2 into time save into SR हुने गर्छ। फर्मुला है यो चाहिँ हालसेको फर्मुला। यो त प्रज्वल आउनु भएको थिएन, ध्यानले हेर्नु है प्रज्वलजी। टाइम टेकन भनेको 45 यहाँ दिएको छ, इन्टु एसआर भनेको 15 दिएको छ, प्लस वान बाई हाफको वान बाई हाफ, टाइम सेभ हामीले कति सेभ गरेको? 15 घन्टा गरेको छ। एसआर भनेको फेरि 15 नै हुन्छ हामीसँग। यसरी यो तपाईँ इन्टु गर्नु, अब कति कति आउँछ? कता मेरो क्यालकुलेटर? ल, 45 इन्टु 15 गर्नु होला। यो तपाईँको यहाँ आयो 675 आयो। यो दुइटा इन्टु गर्नु, दुईले भाग गर्नु है त। हामीसँग कति आउँछ तपाईँको यहाँ चाहिँ? यो तपाईँ आयो, यहाँ चाहिँ यति आयो। अब तपाईँ यो दुइटा जोडिदिनु होला। दुइटा तपाईँको जोड्नु भयो भने तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ कति आउँछ? 787.50 आउनुभयो। ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ, 787.5 आएको छ। यसरी निकालेँ। यो केबाट भयो? हाल्सेबाट भयो। अब अर्को चाहिँ हामीले यहाँ केबाट छ हामीसँग भने यहाँ तपाईँको के छ भने अन्डर चाहिँ अर्को चाहिँ रोहनबाट है त, रोहनबाट दिएको छ। रोहनबाट पनि तपाईँले सेम यसै तरिका तपाईँको टोटल वेजेस भनेर फर्मुला हाल्नु पऱ्यो। अब रोहनको फर्मुला चाहिँ छुट्टै हुन्छ, हाल्सेको फर्मुला छुट्टै छ, रोहनको छुट्टै छ। अगाडि चाहिँ तपाईँको के छ? सेम छ। अगाडि चाहिँ टिटी इन्टु एसआर नै छ। यहाँ चाहिँ छुट्टै छ। यहाँ चाहिँ तपाईँको के छ भने टाइम सेभ अपरमा के हुन्छ? Standard time into TT into तपाईँ यहाँ के छ भने एसआर छ है। तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको फर्मुला छुट्टै छ। ल हेर, अब टाइम टेकन यो अगाडिको सेम हो, 45 इन्टु 15 नै भयो। टाइम सेभ भनेको तपाईँको 15, स्ट्यान्डर्ड टाइम भनेको तपाईँको 60 इन्टु टाइम टेकन भनेको फेरि 15 इन्टु, सरी, 45 है, यसरी 45 इन्टु यो 15 भयो। यो तपाईँको 675 आउँछ। अगाडिको प्लसको प्लस गर्नु होला, माथिको सबै इन्टु गर्नु, 60ले तपाईँ यसलाई चाहिँ भाग गरिदिनु है त। कति आउँछ ल? 15 इन्टु 45 इन्टु 15 गर्नु होला, डिभाइड तपाईँको 60 गर्नु होला। गर्नुभयो भने यसको एन्सर मसँग यहाँ आउँछ 168.75 आउने भयो। यो तपाईँले अब फेरि एकचोटि जोडिदिनु। जोड्नुभयो भने यसको एन्सर आउँछ 843.75 आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ, यसरी आयो नि तपाईँलाई। र त्यसपछि तपाईँलाई मैले भनिसकेको छु, इक्जाममा के तपाईँलाई यदि है इक्जाम, यो चाहिँ टोटल वेजेस हो। यसलाई हामीले टोटल वेजेस पनि भनेर सोध्न सक्छ इक्जाममा। यसलाई हामीले टोटल अर्निङ पनि भनेर सोध्न सक्छ है। यसलाई टोटल वेजेस भने पनि त्यही हो, अथवा टोटल अर्निङ भनेर सोधे पनि त्यही हो है। हाल्सेबाट भने पनि, रोहनबाट भने पनि फर्मुला यो हुने गर्छ। धेरै जसो चाहिँ रोहनबाट आउने गर्छ इक्जाममा चाहिँ। र तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु अझै तपाईँलाई, मान्दा फेरि है त। ल, रोहनको यदि रोहनको बोनस निकालो भन्यो भने तपाईँलाई मैले अस्ति नै भनिसकेको छु, रोहनको बोनस भन्यो भने ठ्याक्कै यो पछाडिको भाग मात्रै हुन्छ है, अगाडिको गर्नु पर्दैन। यो अगाडिको टिआर गर्नु परेन, यो पछाडिको फर्मुला मात्रै के हो? बोनस हुन्छ रोहनको भने। हाल्सेको चाहिँ फेरि यो पछाडिको हो। फेरि बोनस भन्यो भने यदि के अरे बोनस निकालो हाल्सेबाट भन्यो भने तपाईँको फेरि यो पछाडिको मात्रै, अगाडिको गर्नु पर्दैन। पछाडि है प्लस पछाडिको फर्मुला हाल्यो भने तपाईँको बोनस आउँछ। हाल्सेको पनि आउँछ, यसको पनि आउँछ है त। किनकि यो पछाडिको भनेको बोनस हो है त। ल, यति गरेपछि यो भयो। र तपाईँलाई इक्जाममा पनि भनिसकेको छु म अस्तिदेखि, सधैँ तपाईँलाई इक्जाममा फेरि यो टोटल वेजेस र टोटल के अरे वेजेस निकाल भन्छ नसोध्नु होला। कहिले कहिले तपाईँ के हुन्छ भने यो टोटल वेजेस दिन्छ, कि त हाल्सेको दिन्छ कि त रोहनको दिन्छ। अगाडिको टोटल वेजेस दियो भने तपाईँलाई के सोध्ने गर्छ भने तपाईँलाई सोध्ने गर्छ टाइम सेभ सोध्ने गर्छ है, टाइम सेभ निकाल भन्छ है त। अब त्यस्तो खालको क्वेसन नम्बर 2 मा छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के के दिइरहेको छ भने the standard time भनेको तपाईँ कति दिएको छ? 20 घन्टा। यो स्ट्यान्डर्ड टाइम भनेको तपाईँलाई माथि है त तोकेको समय कति दिएको छ यहाँ? 20 घन्टा दिएको छ। अब अर्को यहाँ के दिएको छ भने आवरली रेट ग्यारेन्टी, यो रेट दियो, एक घन्टाको पैसा कति रुपियाँ दिएको? एसआर भने 8 रुपियाँ दिएको छ। र यहाँ तपाईँ के छ भने and worker save and get the 140 under के छ यहाँ हाल्से प्रिमियम प्लान गरे। एउटा वर्करले टाइम सेभ गर्छ अरे र उसले चाहिँ 140 रुपियाँ कमाउँछ अरे। यो जो 140 रुपियाँ दिएको छ नि, यो के दिएको भने टोटल वेजेस दिएको। कसको टोटल वेजेस दिएको? हाल्सेको। हाल्सेको यो अगाडिको वेजेस दिएको छ कति? 140 रुपियाँ छ भने हामीले यहाँ के सोधेछ? टाइम टेकन निकाल भनेको छ। अर्को चाहिँ यहाँ बोनस निकाल भन्छ। हामी चाहिँ त टाइम सेभ चाहिँ सोधेको छैन र टाइम निकाल्नु। यसलाई निकाल्न पऱ्यो भने कसरी निकाल्न सकिन्छ त भने तपाईँ हेर्नु है त। यहाँ हामीले पहिला फर्स्टमा गिभन लेख्नु है त, के के दिइरहेको छ। यहाँ दिएको छ तपाईँलाई फर्स्टमा स्ट्यान्डर्ड टाइम दिएको छ। स्ट्यान्डर्ड टाइम भनेको एसटी, यो दिएको छ 20 आवर्स दिएको छ। अर्को तपाईँलाई दिएको छ यहाँ फेरि तपाईँलाई चाहिँ स्ट्यान्डर्ड रेट दिएको छ है त, स्ट्यान्डर्ड रेट दिएको छ, स्ट्यान्डर्ड रेट एसआर दिएको छ। यो कति दिएको छ? 8 रुपियाँ दिएको छ। अर्को हामीलाई, सरी, 8 रुपियाँ मात्रै। अर्को चाहिँ हामीलाई यहाँ के दिएको छ? टोटल वेजेस दिएको छ। कसबाट दिएको छ? यो चाहिँ हाल्सेबाट दिएको छ। कति रुपियाँ दिएको छ? 140 रुपियाँ दिएको छ भने अब हामीलाई सोधेछ यहाँ टाइम टेकन र बोनस निकाल्नु पर्छ अन्डर हाल्सेबाट। अब तपाईँले के गर्न सकिन्छ भने ल तपाईँले अब टाइम टेकन निकाल्न चाहिँ छुट्टै फर्मुला हाल्न पाइनँ। हामीले यो टोटल वेजेस हाल्नु पऱ्यो। ल, टोटल वेजेस नै गर्नु पऱ्यो। कसको? हाल्सेको। हाल्सेको टोटल वेजेसको फर्मुला भर्खर मैले के गरेको थियो? टिटी इन्टु एसआर भनेको थियो, प्लस 1/2 गर्नु।
इन्टु तपाईँ यहाँ के छ फेरि यहाँ पनि तपाईँले गर्नु पऱ्यो टाइम सेभ इन्टु एसआर गर्नु पऱ्यो है त। अब यो चाहिँ तपाईँलाई डाइरेक्ट दिइसकेको छ, अगाडिको 140 रुपियाँ दिइसकेको छ अगाडिको। टाइम टेकन हामीसँग छैन, यो निकाल्न पठाएको हो। एसआर 8 रुपियाँ दिएको छ, 1/2को 1/2 भयो, अनि इन्टुको इन्टु गर्नु होला। टाइम सेभ तपाईँलाई भर्खर मैले के भन्थ्यो, टाइम सेभ भनेको के हो, एसटी माइनस टिटी हो, standard time minus time taken हो भन्छ। यो टाइम सेभ भनेको तपाईँले अब यहाँ के गर्नु पऱ्यो, एसटी माइनस टिटी गर्नु होला, इन्टु 8को 8 गर्नु है त हामीसँग। यो 140को 140 राख्नु होला, यो 8 टिटी नै भयो हामीसँग है, प्लसको प्लस, यो यसले चाहिँ डिभाइड गर्न मिल्छ, यसले चाहिँ 2 1 जा 2, 2 4 जा कति हुन्छ, 8 हुन्छ। अब यो तपाईँले यहाँ 1 नै राख्नु होला। यो एसटी भनेको स्ट्यान्डर्ड टाइम तपाईँ यहाँ कति दिएको छ, 20 घन्टा दिएको छ, यो 20 घन्टा राख्नु होला। टाइम टेकन हामीसँग छैन, यो इन्टु 4 भयो हामीसँग। अब तपाईँले हेर्न सक्नुहुन्छ 140को 140 गर्नु होला, 8 टिटी भयो, 4 1 जा 4 भयो, 4ले 20लाई गर्दा कति हुन्छ, 80 हुन्छ। यो चाहिँ फेरि सरी माइनसको माइनस गर्नु यहाँ पनि तपाईँले 4 त्यहाँको 4 टिटी हुन्छ। अब तपाईँले के गर्न सकिन्छ भने टिटी टिटी एकतिर, नम्बर नम्बर एकतिर है त। 140मा यो यता भने 80 हुन्छ। अब फेरि 8 टिटी माइनस 4 टिटी गर्नु होला, यो तपाईँको 60 आउने भयो, यो 4 टिटी आउने भयो। टिटी बराबर 60 अनि डिभाइड 4 गर्नु होला, कति आउँछ तपाईँ यहाँ चाहिँ 15 आवर्स आउँछ। भनेपछि तपाईँको यसको टाइम टेकन कति रहेछ त यहाँ 15 आवर्स रहेछ। यहाँ चाहिँ तपाईँलाई चाहिँ टाइम टेकन मात्रै सोधेको छ, यहाँ तल फेरि 3 नम्बरमा चाहिँ टाइम सेभ सोधेको छ हामीसँग, यस्तो बुझ्नु होला। यदि तपाईँलाई टाइम टेकन नसोधेको तपाईँलाई यदि टाइम सेभ सोधिहाल्यो भने सेम यही तरिका गर्ने हो, सेम यही तरिका गर्ने हो। तर फर्स्टमा तपाईँले जहिले पनि टाइम सेभ सोधे पनि है, त्यो 3 नम्बरमा चाहिँ टाइम सेभ सोधेको छ, टाइम सेभ सोधे भने फर्स्टमा तपाईँले टाइम सेभ डाइरेक्ट निकाल्न मिल्दैन, फर्स्टमा तपाईँले टाइम टेकन निकाल्न पर्छ। टाइम टेकन निकालेपछि बल्ल तपाईँले के हामीले के गर्न सकिन्छ भने टाइम सेभ निकाल्न सकिन्छ है। बल्ल यसपछि टाइम टेकन निकालेपछि मात्र टाइम सेभ निकाल्न मिल्छ, टाइम टेकन ननिकालसम्म टाइम सेभ निकाल्न मिल्दैन। यो चाहिँ फर्ममा के छ, एसटी माइनस टिटी हो। एसटी भनेको 20 आवर्स छ, टाइम टेकन भनेको 15 दिएको छ। यसरी गर्दा यहाँ कति हुन्छ भने यहाँ तपाईँको 5 आवर्स हुने गर्छ। यसरी तपाईँको चाहिँ यदि यो 3 नम्बरको चाहिँ आफै गर्नु होला। यहाँ तपाईँको चाहिँ यो टाइम सेभ सोधेको छ, यहाँ चाहिँ सोधेको छैन, जस्ट तपाईँलाई मैले बुझाउन मात्रै खोजेको हो। र अर्को क्वेसनमा यहाँ के दिइरहेको छ भने बोनस निकाल्नु पर्छ हालसेको। अब हालसेको बोनसको फर्म तपाईँलाई मैले भनिसकेको छु, बोनस भनेर पछाडिको भाग मात्रै, प्लस पछाडिको भाग मात्रै है त। यहाँ के सोधेको छ भने बोनस सोधेको छ, कसको, हालसेबाट। हालसेको बोनस भनेको त्यो पछाडिको 1/2 टाइम सेभ इन्टु एसआर होइन त। 1/2को 1/2 भइहाल्यो, टाइम सेभ भर्खर आएको 5 आवर भइहाल्यो, अनि एसआर भनेको तपाईँको त्यहाँ कति रुपियाँ दिएको छ, 8 रुपियाँ दिएको छ। यो गर्दा चाहिँ तपाईँको 4 आउनु भयो, यहाँ कति आउँछ, 20 रुपियाँ आउँछ। यसो तपाईँको के आउँछ भने यसको बोनस 20 रुपियाँ रहेछ, थाहा पाउनु भयो है त। अब 3 नम्बर भने त्यही हो, 3 नम्बर तपाईँ यहाँ के दिइरहेको छ, यहाँ तपाईँले दिएको छ अर्निङ भनेर टोटल वेजेस दिएको छ, हालसेको टोटल वेजेस दिएको छ है, अगाडिको यो अगाडिको टोटल वेजेस तपाईँले दिएको छ 570 रुपियाँ दिएको छ। टाइम एलाउड भनेको तपाईँलाई स्ट्यान्डर्ड टाइम दिइहाल्यो, अनि अर्को के दिएको छ, स्ट्यान्डर्ड रेट दिएको छ 6 रुपियाँ। यहाँ के निकाल्नु पठाएको छ, टाइम सेभ निकाल्नु पठाएको छ। टाइम सेभ भनेको सेम यही तरिका, फर्स्टमा टाइम टेकन निकाल्नु, टाइम टेकन निकालेपछि मात्र टाइम सेभ निकाल्न मिल्छ। यो 3को तपाईँले आफै गर्नु होला है त। र अब जाउँ गान टास्कमा। तपाईँ अस्ति गान टास्क र टेलर, तपाईँलाई मलाई अस्ति भर्खर सिकाइसकेको छु टेलर र गान टास्कको के गर्नुपर्छ भनेर तपाईँ सम्झिनु भएको छ नि तपाईँले। तपाईँलाई मलाई भनेको थियो यदि तपाईँलाई तोकेको समय, तोकेको कामभन्दा तपाईँले थोरै गर्नु धेरै गर्नुभएको छ भने तपाईँलाई चाहे टेलर गरे पनि चाहे गान टास्क गर्ने पनि है हामीसँग आएर। जस्तो कि तपाईँलाई इक्जाम्पल दिउँ न, तपाईँलाई मैले भनिसकेको छु अस्ति भने, जस्तो कि तपाईँलाई एउटा हुन्छ, के हुन्छ अरे तपाईँ एउटा स्ट्यान्डर्ड आउटपुट हुने गर्छ है त, स्ट्यान्डर्ड आउटपुट हुने गर्छ, एउटा के हुने गर्छ अरे एक्चुअल आउटपुट हुने गर्छ। स्ट्यान्डर्ड आउटपुट भनेको तपाईँले तोकेको, ल तपाईँलाई मानौँ मैले 5000 गर भनेर तोकिदियो र तपाईँले चाहिँ के गरिदियो, 6000 गरिदियो है त। म तपाईँले 5000 मोमबत्ती बनाउन पठायो त तपाईँले कति गयो, 6000 मोमबत्तीको बनाउनु पठाएको छ भने तपाईँले जति तोकेछ नि त्योभन्दा धेरै गर्नुभएको छ। धेरै गर्नुभएको छ भने चाहे तपाईँले टेलरबाट सोधे पनि है, चाहे तपाईँले गान टास्कबाट गरे पनि फर्मुला के हुन्छ, सेम नै हुने गर्छ। तपाईँले भनेको भन्दा धेरै काम गर्नुभएको छ भने तपाईँले यसको टोटल वेजेस कसरी निकाल्नु भन्छ सम्झनु भएको छ तपाईँले। यसको टोटल वेजेस निकाल्नु भन्थ्यो तपाईँलाई मैले एक्चुअल आउटपुट भनेको थियो। एक्चुअल आउटपुट भनेको यो राख्नुपर्ने हुन्छ, 6000 राख्नुपर्ने हुन्छ, इन्टु त्यहाँ तपाईँलाई के दिएको हुन्छ, कस्ट पर युनिट दिएको हुन्छ, इन्टु तपाईँले त्यहाँ के गर्नुपर्छ भने 120% काट्न पर्ने हुन्छ है त। तोकेको छ भने धेरै दियो भने, धेरै गऱ्यो भने। तर तपाईँलाई मानौ स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड आउटपुट छ है, स्ट्यान्डर्ड आउटपुट तपाईँलाई दियो, ल एउटा इक्जाम्पल दिउँ ल, 5000 युनिट दियो गरे, तर तपाईँले चाहिँ सुन्नु है, यता सुन्नु, यो धेरै दिए पनि र बराबर दिए पनि 5000, अर्को पनि 5000, दुइटै बराबर छ भने पनि सेम फर्मुला हुन्छ है। तर तपाईँले थोरै गरेको छ भने स्ट्यान्डर्ड तोक्यो 5000, तर एक्चुअलमा चाहिँ तपाईँले कति गरिदियो भने तपाईँले गरिदियो जम्मा यहाँ चाहिँ 4000 तपाईँले गर्नुभएको छ भने फेरि तपाईँले यो थोरै गर्नुभएको छ। थोरै गर्नुभएको छ भने फेरि तपाईँको टेलरको छुट्टै फर्मुला हुन्छ अनि गान्ट टास्कको चाहिँ के हुन्छ फेरि छुट्टै फर्मुला हुन्छ भनेर बुझ्नुपर्छ, ख्याल राखौँ है त। यहाँ बराबर धेरै छ भने कि त बराबर छ भने टेलर र गान्ट टास्कको फर्मुला सेम नै हो, यो देख्नुभएको छ फर्मुला। तर थोरै गर्नुभएको छ भने टेलरको छ गान्ट टास्कको छुट्टै फर्मुला छ है। टेलरको फर्मुला चाहिँ के छ भने टेलरको फर्मुला चाहिँ टोटल वेजेस गरिन्छ। यहाँ हामीले के गरिन्छ, यहाँ पनि एक्चुअल आउटपुटै राखिन्छ, यहाँ पनि एक्चुअल आउटपुटै राखिन्छ, इन्टु कस्ट पर युनिटै गरिन्छ, इन्टु यहाँ 80% काट्नुपर्छ। त्यसमा चाहिँ 80% काट्नुपर्छ, लगभग लगभग सेम सेम है त। तर गान्ट टास्कमा चाहिँ के हुन्छ भने गान्ट टास्कमा चाहिँ थोरै गर्नुभएको छ भने तपाईँले चाहिँ टोटल वेजेस निकाल्दा एक्चुअल गर्ने होइन, हामीसँग यहाँ चाहिँ के गर्नुपर्छ भने फेरि स्ट्यान्डर्ड गर्नुपर्छ, स्ट्यान्डर्ड आउटपुट गर्नुपर्छ, इन्टु तपाईँको यहाँ फेरि कस्ट पर युनिट मात्रै गर्नुपर्छ, यति गरेर पुग्छ। अब यहाँ हामीले 3 नम्बर 4 नम्बर के सोध्छ तपाईँ देख्नु भएको छ नि, स्ट्यान्डर्ड एन्ड एक्चुअल आउटपुट भनेको कति दिएको तपाईँ यहाँ चाहिँ 2000 युनिट दिएको छ, मतलब तपाईँको बराबर दिएको छ, यो माथिको बराबर, यो माथिको के छ बराबर छ। स्ट्यान्डर्ड पनि 2000 दिएको छ अरे, एक्चुअल पनि तपाईँ यहाँ कति दिएको छ 2000, स्ट्यान्डर्ड एन्ड एक्चुअलमा चाहिँ दुइटै बराबर छ अरे है त। मतलब तपाईँको के छ भने स्ट्यान्डर्ड पनि तपाईँको 2000 छ अरे, एक्चुअल पनि तपाईँको कति छ यहाँ पनि 2000 छ, सेम बराबर छ हामीसँग। तर रेट छ नि, रेट तपाईँको रेट केमा हुनुपर्ने, कस्ट पर युनिटमा हुनुपर्ने है, दिमाग राख्नु जहिले पनि रेट केमा हुनुपर्छ, कस्ट पर युनिटमा हुनुपर्छ। यहाँ चाहिँ कस्ट पर युनिटमा छैन, यहाँ केमा दिइराखेको छ भने यहाँ दिएको छ आवरमा दिएको छ रेट, आवरमा दिएको छ भने यो आवरलाई यो युनिटले है पर युनिटको है डिभाइड गरिदिनु, 60लाई 20ले भाग गरिदिनु, बल्ल तपाईँ के आउँछ, जस्तो कि कस्ट पर युनिट निकाल्न छ भने त्यहाँ रेट आवरमा दिएको छ 60 दिएको छ, त्यसलाई 20ले भाग गर्नु, तपाईँको बल्ल के आउँछ 3 रुपियाँ आउँछ। 60 भाग 20 गर्नु है, जहिले पनि तपाईँको रेट कस्ट पर केमा हुनुपर्छ, युनिटमै हुनपर्छ। यदि कस्ट पर आवरमा छ भने त्यो आवरमा कति युनिट गर्छ त्यो युनिटले के गर्नुपर्छ, जहिले पनि भाग गर्नुपर्छ। यदि तपाईँलाई डाइरेक्टली कस्ट पर युनिट भनेको छ भने त सजिलो भयो, के गरिराख्नु परेन। तर कस्ट पर आवर नभनेर रेट आवरमा दिएको छ भने त्यो आवरलाई चाहिँ त्यो आवरमा कति युनिट गर्छ यसले चाहिँ डिभाइड गरिदिनुहुन्छ, जहिले पनि बल्ल तपाईँको के आउँछ रेट आउँछ। त्यसै बल्ल तपाईँको यहाँ के छ total wages under Gantt task भनेको छ। गान्ट टास्कको भनेको चाहिँ तपाईँको मैले भनिसकेको छु, बराबर गरे पनि कि त धेरै गरे पनि फर्मुला के हुन्छ, यही फर्मुला आउँछ एक्चुअल आउटपुट। एक्चुअल आउटपुट भनेको यो 2000 भइहाल्यो, अनि कस्ट पर युनिट भनेको तपाईँको यो 3 रुपियाँ भइहाल्यो र 120 गर्नु ठ्याक्कै एन्सर आइहाल्छ है त। दिमाग तपाईँ यस्तो राख्नु होला। र त्यसै गरी फेरि तपाईँको हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 5मा a worker employed for 150 hours at a wage of कति 20 पर आवर गरे। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँलाई के है एउटा वर्करले कति घन्टा काम गर्छ, 150 घन्टा काम गर्छ अरे है त। अब worker employed for 150 hours, यता तपाईँ यहाँ के दिएको छ भने तपाईँ यहाँ पनि 20 एउटा काम गरेको पैसा कति पाउँछ, यहाँ 20 घन्टा पाउँछ, 20 रुपियाँ पाउँछ अरे। हि के हेज प्रड्युस कति 1400 युनिट गरे। यो चाहिँ उसले के गरेको भने उसले प्रड्युस गरेको युनिट हो, मतलब यो तपाईँको एक्चुअल के उसले एक्चुअल गरेको चाहिँ यसको चाहिँ यहाँ कति आएको छ, फेरि एक्चुअल दिएको छ कति, एक्चुअल दिएको छ तपाईँ यहाँ चाहिँ फेरि 1400 युनिट दिएको छ। भनेपछि स्ट्यान्डर्ड हामीले निकाल्न पऱ्यो। स्ट्यान्डर्ड कसरी निकाल्न सकिन्छ भने कति कति हुन्छ भने स्ट्यान्डर्ड चाहिँ तपाईँले कति घन्टा काम गर्नुभएको, 150 घन्टा काम गरेको, 1 घन्टा स्ट्यान्डर्ड आउटपुट छ नि, 1 घन्टा काम गर्दा कति युनिट गर्छ तपाईँले, 10 युनिट गर्छ। यदि 1 घन्टा काम गर्दा 10 युनिट गर्नुहुन्छ भने तपाईँले कति घन्टा काम गर्नुभएको, 1500 गर्नुभएको, इन्टु 1500 घन्टा यसको कति आउँछ, 1500 युनिट आउँछ है त। यस्तो बुझ्नु होला है। तपाईँको यो चाहिँ 1400 तपाईँले गरेको भएको अरे, तपाईँ तोकेको कति छ भने स्ट्यान्डर्ड आउटपुट पर आवर भनेको मतलब एक घन्टाको 10 युनिट छ भने तपाईँले कति घन्टा काम गरेको हो त, 145 घन्टा काम गरेको है त हामीसँग। त्यसपछि तपाईँको 1400 घन्टा काम गरेको भनेपछि बल्ल तपाईँको चाहिँ अब कुन सानो छ त्यसको हिसाबले तपाईँले फर्मुला हाल्न पर्यो। यो चाहिँ तपाईँको रेट के को हिसाबले दिएको छ, यो रेट पनि तपाईँलाई आवरको हिसाबले दिएको छ। फेरि पनि तपाईँले के निकाल्न पर्छ, आवरको हिसाबले दिएको छ, कस्ट पर युनिट निकाल्न पर्यो। कति निकाल्न पर्यो, यो 20 रुपियाँलाई तपाईँले केले भाग गर्नु पर्यो, यो 10 एक घन्टाको युनिट कति छ 10ले भाग गरिदिनु पर्यो। यसरी भनेको तपाईँ कति आउँछ, 2 रुपियाँ आउँछ। अब बल्ल तपाईँको यो तपाईँले धेरै गर्नुभएको छ कि थोरै गर्नुभएको छ थाहा छ कि त्यहाँ नि तपाईँले गर्नुभएको छ, यहाँ चाहिँ के गर्नुभएको छ, तपाईँले यहाँ थोरै गर्नुभएको छ। थोरै थोरै गर्नुभएको कारणले तपाईँले चाहिँ फर्मुला अब टेलरबाट सोध्नु भएको छ भने चाहिँ तपाईँले एक्चुअल आउटपुट तपाईँ 1400 राख्नु पर्यो, अनि कस्ट पनि यहाँ 2 रुपियाँ राख्नु पर्यो र 80% गर्नु पर्यो। स्ट्यान्ड गान्ट टास्कबाट गर्नुभएको छ भने स्ट्यान्डर्ड आउटपुट राख्नु पर्यो 1500 र कस्ट पनि 2 रुपियाँ राख्नु पर्यो।
यहाँ चाहिँ तपाईँलाई मैले दुइटैबाट भनेको चाहिँ गान्ट टास्क पनि भनेको चाहिँ दुइटा भनेको चाहिँ गान्ट टास्क पनि छ, टेबल पनि छ, त्यही भएर चाहिँ त्यहाँ दुइटा एन्सर दिएको छ है त। यसरी तपाईँले फर्मुला बुझ्नु होला यो पनि। ल बाँकी तपाईँलाई मैले हिजो एउटा सिकाइसकेको तपाईँ थाहा छ नि, एउटा यो फर्मुला च्याप्टरको तपाईँ हिजो भर्खर पढेको यो के beginning workers, ending workers, number worker discharge, number worker quit, यो के भयो? यो क्विट भनेको सेपरेटेड वर्कर भयो, नम्बर डिस्चार्ज क्विट भनेको सेपरेटेड वर्कर भयो, यो रिप्लेस भयो। Labour turnover rate under separation method र रिप्लेसमेन्ट मेथड भनिसकेको छु, थाहा छ नि। सेपरेसन मेथडमा माथि के हुन्छ? नम्बर अफ सेपरेटेड वर्कर हुन्छ, तल चाहिँ के हुन्छ? Average number of worker into 100 हुन्छ। रिप्लेसमेन्ट मेथडमा चाहिँ माथि नम्बर अफ वर्कर रिप्लेस हुन्छ, तल चाहिँ के हुन्छ फेरि average number of worker into 100 हुन्छ। त थाहा छ नि, तपाईँ हिजो सिकाइसकेको छु। अर्को चाहिँ प्रिभेन्टिभ कस्ट र रिप्लेसमेन्ट कस्ट पनि हिजो सिकाएको, यो सबै तपाईँहरूले आफै गर्नु। तपाईँलाई मैले आज तिनवटा च्याप्टर भयो, तिनवटा च्याप्टरको यो मैले हिजो भर्खर पढाएको मलाई भनेन, यो चाहिँ हिजो भर्खर पढाएको भनेन। यो तिनवटा च्याप्टर पढाएँ, तिनवटा च्याप्टरमा तपाईँ तिनवटा क्वेसन त म्याक्सिमम् तपाईँलाई 2 मार्क्सको आएको हुन्छै हुन्छ है त, बुझिराख्नु। तपाईँ तिनवटा च्याप्टरबाट तिनवटा क्वेसन त तपाईँलाई म्याक्सिमम् आएको हुन्छै हुन्छ, सर्ट क्वेसन। अब बाँकी रह्यो तपाईँको यो स्ट्यान्डर्ड कस्टिङबाट अलिअलि यहाँ लरपर बाँकी छ, त्यो चाहिँ तपाईँलाई म भोलि सिकाउँछु। आज र भोलिमा सकेसम्म यो च्याप्टर तपाईँलाई भ्याउँछु, 2 मार्क्सको भ्याउँछु। त्यही भएर तपाईँलाई मैले अनलाइन गर्न खोजेको हो, अनि फिजिकल भए फेरि तपाईँ कुर्दा कुर्दा दिन जान्छ, त्यही भएर फेरि त्यसपछि म 5-5 मार्क्स खाले क्वेसन गरिदिन्छु भन्ने प्लानमा छु कि, त्यही भएर तपाईँलाई सके।